So hello and okay, I wear mask, mask लाउँछु, मास्क लाउँछु। बाफ रे बाफ, रुगा खोकी लाउँदाखेरि त मास्क लाउनु पऱ्यो नि यार कोरोनाको बेलामा। है यो घरमै बस्दा नि के मास्क लाउने, गाह्रो हुन्छ सास फेर्ने। सो फेरि एकचोटि इन्ट्रोडक्सन स्टार्ट गरौँ है त। Hello everyone, this is Bimochan and welcome back to my YouTube channel. आज फेरि म अर्को एपिसोड लिएर तपाईँहरूको अगाडि आइसकेँ र आजको कुराकानी चाहिँ के छ भन्दाखेरि होइन, आज चाहिँ हामी सुज अनबक्सिङ गरेर देखाउँछु तपाईँहरूलाई, यानि कि म तपाईँहरूलाई सुज अनबक्सिङ गरेर देखाउँछु, त्यो पनि धासु खालको सुज, टिम्बरल्यान्डको सुज। सो कस्तो छ भने हेर्नको लागि होइन, यो भिडियो चाहिँ अगाडि हेर्दै गर्नुहोस् है त। अब जुत्ता चाहिँ होइन तपाईँहरूलाई म देखाइदिइहाल्छु होइन। You can see it here, this is the shoes होइन। अब यो चाहिँ सुजको खोल मात्र भयो यो सुज होइन। अब यसलाई म खोलेर देखाउँछु, हेर्नुहोस् होइन। So you can see it, यो चाहिँ यही हो टिम्बरल्यान्ड सुज होइन। अनि यो सुजको खासियत चाहिँ के भन्दाखेरि स्टाइलिसको साथसाथै होइन वाटरप्रुफ छ कि, फुल वाटरप्रुफ हो होइन। तपाईँले यसलाई पानीमा भिजाए पनि केही पनि हुँदैन। अनि यो जुत्ताको होइन अर्को खासियत भनेको चाहिँ के भन्दाखेरि यसको यो तपाईँले यो पेचकस देख्नु भएको होला होइन, यहाँनिर तपाईँले यो सोल बिग्रियो भने चाहिँ नि यो मात्र झिक्न सक्नुहुन्छ कि, यति यहाँनिर अलिकति यो होइन यति झिकेर अनि पेचकसले फेरि यो कस्ने कि, त्यस्तो गर्न मिल्छ कि होइन, यति मात्र झिक्न मिल्छ यसको। यो प्राइस चाहिँ अलिकति जो 5000 यस्तै यस्तै पर्न आउँछ होइन। भन्न त अलिकति कोही कोही 7-8 हजारै भन्छ, तर त्यति पर्दैन होइन। 5000 यतिमा लिन सक्नुहुन्छ तपाईँले होइन। ब्रेदेबल छ एकदमै होइन, तपाईँले लाउँदाखेरि एकदम गुम्सिने टाइपको त्यस्तो धेरै पनि हुँदैन। त्यही भएर जाडो महिना र गर्मी महिना दुवैको लागि चाहिँ एकदम पर्फेक्ट सुज हो होइन। अब यसको चाहिँ होइन यो केयरको बारेमा कुरा गरौँ, कसरी केयर गर्ने होइन। वाटरप्रुफ छ भन्दैमा तपाईँले अब जे जथाभावी गरेर त राम्रो हुँदैन। जस्तै कि हिलो सिलो लाग्यो होइन, तपाईँले पानीले पुस्न त सक्नुहुन्छ होइन, एउटा सफा नरम कपडा लिएर तपाईँले पानीले भिजाएर पुस्नुहोस्, तर त्यसलाई अल टाइम सुकाइदिनुहोस् कि पुरै टन्टनापुर घाममा होइन, त्यो सुकाउनलाई छोडिदिनुहोस्। अनि त्यसपछि इनकेस अब भित्र पनि पानी पस्यो तपाईँले होइन, अब ठुलै कहिलेकाहीँ त यति यति खुट्टासम्म घुँडासम्म अनि पानी कहिले पर्न सक्छ होइन। इनकेस त्यस्तो के भएर भित्र छिर्यो भने हतपत छिर्दैन किनकि वाटरप्रुफ होइन, तर छिरिहाल्यो भने चाहिँ होइन तपाईँ त्यसलाई भित्रपट्टि हुन्छ नि त्यो कागज हुन्छ नि पत्रिकाहरूको न्युज पेपर, त्यसले कोचिदिनुहोस् कि होइन। स्मार्ट तरिका हो है त्यसलाई यो सुकाउने चाहिँ होइन, कोचिदिनुहोस् त्यो सबै चाहिँ होइन, पानी चाहिँ त्यो पेपरमा आउँछ क्या। अनि त्यसपछि जुत्ता चाहिँ तपाईँको क्लिन एन्ड क्लियर हुन्छ होइन। त्यही भएर त्यस्तो गर्न सक्नुहुन्छ। अनि अर्को भनेको मान्छेहरूले कति भन्दा साइनिङको लागि चाहिँ जुत्ताहरूमा मैले कति देखेको छु मान्छेहरूले गर्छ यो होइन, तपाईँले पनि गर्नुहुन्थ्यो होला कहिलेकाहीँ बुटमा चाहिँ त्यो तेल दलिदिने कि होइन, कोही कोहीले त टाउकोमा लाउने तेल पनि दलिदिरहेको हुन्छ। सो त्यस्तो चाहिँ नगर्नुहोस् है, किन भन्दाखेरि त्यसले चाहिँ तपाईँको जुत्ताको चाहिँ होइन वाटरप्रुफको क्वालिटीलाई चाहिँ डिग्रेड गर्दै लान्छ कि होइन, त्यसले बिगार्छ। त्यही भएर त्यस्तो केही पनि नगर्नुहोस्, कुनै पनि किसिमको बुटमा त्यस्तो ओइल नहाल्नुहोस् है। बरु त्यो तपाईँले साइनर पाउनुहुन्छ होला, त्यसलाई हल्का हल्का लाउन सक्नुहुन्छ होइन, कहिलेकाहीँ रेगुलर पनि लाउनु पर्दैन त्यस्तोलाई होइन, त्यो लाउन सक्नुहुन्छ यदि इच्छा छ भने। अनि त्यसपछि अर्को भनेको चाहिँ त्यो हाम्रो ब्राउन पोलिस चाहिँ पाउँछ नि जुन हो, त्यो पोलिस चाहिँ तपाईँले यस्तो सुजको हुन्छ नि यस्तो साइड साइडमा यस्तो यस्तोमा चाहिँ स्पेसल्ली अलिकति घोटेर लाउन सक्नुहुन्छ, किनकि त्यसले मलाई पनि यो जुत्ता बनाउने ठाउँकै मान्छेले भने होइन, यदि त्यस्तो गऱ्यो भने त्यहाँबाट हतपत होइन कुनै पनि अब यो यसमा त हतपत छिर्दै छिर्दैन किनकि वाटरप्रुफ होइन, तर अरूमा पनि होइन हतपत छिर्दैन अरे कि पानीले परे पनि बिगार्दैन, त्यसले बचाउँछ अरे। त्यसैले यसमा पनि ट्राई त्यस्तै गर्दा हुन्छ। योभन्दा अगाडि पहिला मैले दुल्लाको सुज पनि अनबक्सिङ गरेको थिएँ होइन। दुल्लाको कम्पेयरमा होइन यसको चाहिँ के फाइदा छ भन्दाखेरि होइन यो वाटरप्रुफ छ कि, तर दुल्ला त्यस्तो महँगो त्यस्तो ब्रान्डेड भएर पनि वाटरप्रुफ चाहिँ अलि छैन, पुरै कम्प्लिटली वाटरप्रुफ नभएको होइन, तर पानीमा नभिजाउनुहोस् भनेर त्यहीँको मान्छेहरूले चाहिँ होइन दुल्लाकै मान्छेहरूले चाहिँ तपाईँलाई रिकमेन्ड गर्ने गर्छ। मेरो रिक्वेस्ट नभनौँ सरी, रिकमेन्डेसन चाहिँ के छ भन्दाखेरि सल्लाह सुझाव चाहिँ होइन, यदि बुट लभर हुनुहुन्छ भने तपाईँ एकचोटि ट्राई गर्न सक्नुहुन्छ, र बुट लभर होइन भने पनि बुट लाउनुहोस् यार, अलिकति केटाहरूलाई राम्रो देखिन्छ कि। अब जुत्ताको बारेमा धेरै कुराकानी भयो होइन, एकचोटि जुत्ता लाएर पनि हेरौँ होइन। अब लाएर त पहिला पनि हेरिसकेँ होइन, तपाईँ नि फेरि एकचोटि लाउनु होइन। त्यसैले सुज चाहिँ यही हो होइन, कम्फोर्टेबल छ एकदम लाउनुलाई है, कन्फिडेन्स फिल हुने। अलिकति यता ल्याउनु त यहाँनिर क्यामेरा, कम क्लोज। सो यही हो होइन, नजिकबाट हेर्दाखेरि चाहिँ अब यस्तो देखिन्छ होइन। होइन, अलि राम्रोसँग देखिरहेको थिएँ जस्तो लाग्यो मलाई, अहिले पर हो होइन, कोठामा अलिकति ठ्याक्क ठाउँ पुगेन।